जसले मलाई विश्वास गर्नुभयो, आगामी दिनहरूमा पनि म यस्तो विश्वास कायम राख्न सकौँ। मलाई स्वयं भानुभक्तले मलाई आशीर्वाद दिनुहुनेछ र यहाँहरूको साथ हौसला मिल्नेछ भन्ने आशा राखेको छु। धेरै बोल्ने त त्यस्तै हो, म कविताबाटै बोल्न चाहन्छु। म त्यति धेरै परिवेशमा लेख्न सके सकेन। विशेष गरी म पनि कतिपय कुराहरू आमालाई कटाक्ष पनि गरेको हुन्छु, आमालाई सम्बोधन पनि गरेको हुन्छु, आमालाई सबै थोक आमासँग जस्तो सजिलो अरू कसैसँग पनि हुँदैन, बाबासँग पनि हुँदैन। एउटा कविताको शीर्षक छ साँझ पखको रङ्गमञ्च। उसले भन्यो गाराको ककेरामा हेर्नु, उसले भन्यो गाराको ककेरामा छ हेर्नु, मैले जिन्दगी भर नभेटेको लाल पूर्जा भेटे। उसले गाराको ककेरामा छ हेर्नु भन्यो, मैले जिन्दगीभर नभेटेको लाल पूर्जा भेटे। फेरि भन्यो गाराको लामो ढुङ्गा उक्काउनु, त्यहाँ रहेछ आमाको गलामा कहिल्यै नदेखेको मंगलसूत्र। उसले एकनास आँखा गाड्यो, माला हटाइदियो भित्ताको तस्बिरबाट र भन्यो ऊ एक जवान देशभक्त हो जो जनयुद्धमा बेपत्ता भएको थियो। देशभक्तहरूलाई चोकमा उभ्याएर शहीद भनिदिन्छ सरकार, फूलमाला पहिराइदिन्छ एक दिवस र बेपत्ता भएकाहरू घर फर्किँदा पाहुना भनिदिन्छन् आफ्नै घर परिवार र स्वागत गरिदिन्छन् एक साँझ। ऊ पुकार्दै थियो, सरकार मलाई पुनः बेपत्ता बनाइयोस्, साँझको पाहुना हुनुभन्दा सजिलो छ सरकारद्वारा बेपत्ता पारिँदाको जीवन बाँच्न। श्रीमतीको सिउँदोमा रातो रङ, बुवाको पिठ्युमा तोते बोली बोल्ने छोरा, यो सरकार देखि सहँदैन क्यार। ऊ बरबराउँदै गर्दा खै कताबाट हो यो देशको सरकार आएको आवाज आयो। ऊ बरबराउँदै गर्दा खै कताबाट यो देशको सरकार आएको आवाज आयो, यो देशको सरकारको आवाज अर्थात् डुडुडुडुडुडु एउटा सरकारी आवाज तस्बिरमा लाग्यो, खस्यो, मंगलसूत्रमा लाग्यो, चुडियो, लाल पूर्जामा लाग्यो, च्यातियो, साँझको पाहुना अर्थात् भगवान उसलाई पनि लाग्यो। एक दिन मेरो बुवा को भनी सोद्धा आमा मौन बसेकी थिइन्। कोसँग सुतेको थिएँ भन्ने चाल नपाउनेले किन छोरा पाउनु भनी सफाया खोज्दा बेसरी रोएकी थिइन्। आमा रोएको त्यो पल सम्झु कि सामान्यको त्यो क्षणहरू, आमा भर्खरै विधवा भइन्। धन्यवाद। प्रायः जसो कविताहरू यिनै यिनै प्रसङ्गमा लेखिएका हुन्छन्। अब धेरै लेख्न त अब सकियो सकिएन, यहाँहरूले मूल्याङ्कन गरिरहनुहुन्छ। म अर्को एउटा कविता सुरु गर्छु। कविता भन्दा अलिकति थोरै केही पनि भनौँ। हामीले खाडी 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 भनिरहँदा यो खाडी भन्ने शब्दले जनाउने अर्थ, मिनिङ र हाम्रो दिमागमा लगाइदिने एउटा छाप, अब हामी लेखकहरूले पनि अलिक सम्मानपूर्वक शब्दहरूको खोजी गर्न पाए भन्ने लाग्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीलाई केही कुराको नाम ठ्याक्क भनिँदा त्यो कुराको छाप, त्यो नेगेटिभ होस् या पोजिटिभ छाप बसिदिन्छ। त्यसैले शब्दहरूलाई पनि हामी लेख्नेहरूले अलिक खेलाएर अलिक मिनिङफुल, अलिक पोजिटिभ, अलिक शक्ति दिने, इनर्जी दिने खालको प्रयोग गर्न पाए भन्ने लाग्छ। अर्को कविताको शीर्षक छ आत्मनिष्ठा। बिउजदा झझल्कोमा आँखाभरि हुने, बिउजदा झझल्कोमा आँखाभरि हुने, सुतिरहँदा सपनीमा बेहिसाब राज गर्न आउने तिमी, कति धड्किन्छौ बेजोड बेडुड सम्झनाको धड्कनमा। बिउजदा झझल्कोमा आँखाभरि हुने, सुतिरहँदा सपनीमा बेहिसाब राज गर्न आउने तिमी, कति धड्किन्छौ बेजोड बेजोड सम्झनाको धड्कनमा। तिमीले लेखेको अपुरो कविताको अपुरै अनुच्छेद यता पुरापुर मतिङ्गलमा फन फन घुमाइरहँदा तिमी उही कवितालाई भाका हालेर सुनाउँछौ कतै दूर सुदूरमा। प्रियनो, हतासोमा पट्याएपछि दुई बनेर छिर्छ एक जेउरो, मेरो जिन्दगीमा कहिले छिर्छौ र लगाउँछौ तान? हामी दुई त एक बनेर छिर्नु छ प्रेमको हतासोमा। आऊ भत्काउँ उज्यालो सेकेको एउटा अँध्यारो डिल, किनकि सागरमा पुग्न बग्नै पर्छ तिलिचो, गलबन्दी बुनिन अल्झिनै पर्छ कुरुस, र प्रेम प्रेमकै उचाइमा पुग्न जोडिनै पर्छ रूप र नो। धन्यवाद। कतिपय कुराहरू आफ्नै प्रसङ्ग, व्यक्तिगत प्रसङ्गमा लेखिन्छन्, त्यही पनि मिठा भइदिन्छन्। कविता भानुभक्त आचार्य र हामी भइसकेपछि हामी धेरैजना सबै आज छानिएका सबैजना गद्य कविताका धनीहरू छौँ। मलाई सास बिचमा छुचो बन्न मन लागिरहेछ छन्दको एउटा कविता बोलेर। असारको मास छ, मैले त भनिरहन्छु असारको मासमा माटो हिलाउन छोडेर हामी जम्मा हुनु पनि एउटा अलिक फरक कुरा हो कि तीर्थ दाइ। हामीले त माटै चलाउनु पर्ने हो। कृषि प्रधान देशका धनी हामी 24 अर्बको चामल खरिद्छौँ अनि कविहरूले स्टेजमा पाखुरो बटार्छन् फेरि। त्यसैले कविताको शीर्षक छ माटो बनेको हिलो। ए नानी पुतली बनी पहिरिने बेला हुँदै होइन यो, बिउ सुक्दछ माघमा गर बिहे मेला अबेला भयो। टीका लाउनु पर्छ आज यसको कोही नगर्नु ढिलो, मानो रोप मुरी फलाउँछु भनी माटो बनेको हिलो, मानो रोप मुरी फलाउँछु भनी माटो बनेको हिलो। निम्तो मान्न कता हिँड्यौ टिम मिली फर्केर आऊ कवि, कसले पेट भर्यो पिएर कविता माटो चलाऊ कवि। कोदालो र हलो खनगरा बन्छौ सबै फुर्तिलो, हाम्रै पाउ र माथमा सजिन हो माटो बनेको हिलो। हिँड्छन् ती जनाउँदै सुटिङमा चेली र बेटीहरू, उस्तै गीत बनाउँछन् तर मिठो लाग्यो र तेली बरु। मोटो कम्मरसम्म त्यो तिलहरी जिब्रो झनै स्वादिलो, बुझ्दैनौ किन ए दिदी र बहिनी माटो बनेको हिलो। सत्तामा छ विकासको समय त्यो हल्ला गरेरै बित्यो, भुल्दैछन् अफवाह भित्र जनता साँचो कुरा को बुझ्यो। मात्रै भाषणले असार सकियो खोजौँ छ जो आँटिलो, लौ हेर्नुहोस् कृषि क्रान्ति गर्छु म भनी माटो बनेको हिलो। गाली इन्टरनेटबाट नगर छोडी गएका सखी, माटो चाल्न सके चिनिन्छ दुनियाँ नेपाल नै हो धनी। यस्तो मौसम हो असार महिना वर्षासँगै पारियो, यस्तो मौसम हो असार महिना वर्षासँगै पारिलो। अल्छी मानिसको बगाउन चुलो माटो बनेको हिलो, माटो बनेको हिलो। यहाँहरूलाई शान्त बनाउने कविता पढ्दैछ।
शान्तै मजा आइरहेको छ, दाजु डिस्टर्ब हो।
त्यसपछि म तत्कालीन एउटा कविता छ, यो उतै छ, म यसपछि दुईवटा कविता सुनाउँछु। कविताको शीर्षक छ बुवाको कोट। सबै कुरा भन्नुहोस् कविताले नै। 15 दिनको छोटो बिदामा बिदा मनाउने आइपुगेका हौँ घर। हामी धेरैजना छोटै बिदामा जान्छौँ। 15 दिनको छोटो बिदामा बिदा मनाउने आइपुगेका हौँ घर। सहरमा हुर्केकी नु उनी हरेक चिजमा सफा सुग्घर चाहन्छिन्, तर पनि धेरै कुरा सफा राख्न सिकाउनु छ उनलाई। आज जसरी होस् लिपपोत गर्न सिकाउनु छ, लिप्नु छ घर आँगन दुवै मिलेर। भित्ता कठबार र बार्दलीसँग भित्ता कठबार र बार्दलीसम्म झुन्डिएका छन् लुगा फाटाहरू। तल्लो कुना, द्वार कुना र जुठेल्नामा थुप्रिएका छन् उस्तै गरी जुठा भाँडाहरू। झारै झार डम्किएको छ आँगनैभरि। बिहानैदेखि म मिलेर फ्याँकिदियौं पुराना लुगाहरू, धोयौं पखाल्यौं जुठा भाँडाहरू, उखेल्यौं आँगन वरपरका झारहरू। घरि अगाडि घरि पछाडि गर्दै, कहिले गालामा माटो दल्दै, कहिले पाखुरामा प्याट्टा हान्दै, माटो लटपटिएको पन्जा पछाडि फर्काएर नाडीसम्मको अङ्गाले आफूतिर तान्दै चुम्दै नुलाई लिपोत गर्न सिकाएको म उनीसँग एकैछिन छुटायो। महिलाले धुरी चढ्न नहुने यो समाजको बन्धनले मन अमिलो पार्दै एक्लै लिपे धुरी, बार्दली र पाली। जति जति घर उज्यालिँदै गयो उति उति नै मलिन हुँदै गयो आमाको मुहार। भक्कानेर रुनुभयो र टोलाइरहनु भयो एकनास। रुनुभयो धोएका सफा भाँडाहरू आलमारीमा देखेर, पुराना लुगाफाटाहरू उप्किएका रित्ता भित्ताहरू हेरेर र चोयापत्र विहीन आँगनका कुनाहरू हेरेर हो बेसरी रुनुभयो आज, धित मर्ने गरी रुनुभयो आमा। मलाई त डर थियो नुले गरेका कामहरूमा आमाले खोट लाउनु हुनेछ, यो समाजले झैं चिन्ता गर्नुहुनेछ, यस्तो ढङ्ग नभएको केटीसँग के गरी जीवन बिताउला मेरो छोरोले, श्रीमतीसँग लिपोत गर्नेले के भन्लान् छिमेकीहरूले, आफन्तहरूले। तर बेग्लै रहेछ आमा रुनुको कारण। बुवाले पाखुरामा समाएर एका बिहानै उठाएको, झिसमिसेमा घरदेखि पँधेरासम्म बाटो डोर्याएको, रातो माटोमा माली गाईको गोबर मिसाएर लिप्न सिकाएको सबै सबै दृश्यहरूले बुवाकै स्वरूपमा देख्नु भएछ मलाई र देख्नु भएछ जवान नुलाई आफू जस्तै 8 वर्षकी दुलही, जो केही नजान्दा केही नबुझ्दा पालै पालो सबैको मुखमा हेर्थे। बुवाले अन्तिम पटक खानुभएको जुठो भाँडाहरू रहेछन् ती, बुवाले अन्तिम पटक खानुभएको जुठा भाँडाहरू रहेछन् ती, जहाँ आमाको एक जुनी माया लटपटिएको र कटपटिएको छ। अन्तिम पटक भुटुन किन्न बेच्नु भएको डोको बुन्दाखेरिको रहेछ आँगनका झारहरूमा अल्झिएका चोयापत्रका थुन्काहरू, जहाँ ससाना प्रेमिल गुनासा र मिठा झगडाहरू रहेछन्। पहिलो पल्ट देखभेट हुँदा शर्माएको पल, पहिलो स्पर्शको पहिलो सुगन्ध, बाचा कसम र खुसीहरू प्रष्ट देखिने गरी बुवाकै आकृति बनेर उभिएको रहेछ भित्तामा कोट। कोटकै खल्तीमा रहेछ बुवाले खाँदै गरेको बलवान सुर्तीको आधा डल्ला र रहेछ पुनः बराबर भाग लगाउने भनेर बराबर भाग लगाएर आफ्नो भागमा परेको 1 रुपियाँको पिपलगेडी मिठाई। सफा सुगरले आज भित्ता खाली खाली छ, सफा सुगरले आज भित्ता खाली खाली छ। प्रत्येक वर्ष ओल्लो भित्ता र पल्लो भित्ता गरिरहन्थ्यो बुवाको कोट। कुनाकानी खोजी खोजी लिपपोत गरे पनि खुसी पोत्न सकेनौ आमाको मुहारमा, अझै आमाको मुहारमा मलिन छ उस्तै, आँखाभरि आँसु टिलपिल छ उस्तै। पुरै उमेर सिंगार पटारमा खर्चेर यताउता बुवाको हात समाएर हिँड्ने आमा यति विधि फोहोरमा बस्न रुचाउनु बुवा त आजको पनि आज बस्नु भएको रहेछ आमाको जीवनमा। बुवाले सबै सबै कुरा छोडेर जानु भएको रहेछ, बुवाले सबै सबै कुरा जहाँको त्यही छोडेर जानु भएको रहेछ, मात्रै आमाको सिउँदो पुछेर। धन्यवाद। कविताहरू छुट्टै छुट्टै पनि लेख्ने हो, तर आज वाचनमा लामो लामै पनि भएको छ। समय कति भयो, आधा घन्टा क्रस भयो भएन। एनिवेज झर्को नमानिकन सुनिदिनु भएको छ, धेरै खुसी लाग्यो। म त झर्को माने कविता वा रचना सुनिदिनुहोस् है भनेर आग्रह कुनै पनि सर्जकले नगर्यो दियोस् भन्ने लाग्छ, किनकि सर्जकले वाचन गर्दा दर्शक श्रोताहरू त्यो रचनामा लीन भएर सुनुन् भन्ने लाग्छ। त्यसो भए तपाईँले धैर्यताका साथ सुनिदिनु भयो होला भन्ने लागिरहेछ। धेरै धेरै धन्यवाद। र अन्तिम कविताको सम्बोधन तीर्थदाई, जो उहाँकै काखमा मैले कविता लेखिरहेको छु, यो कविताको शीर्षक पनि रहरहरूको तीर्थ। मन थियो हरियो वन जंगल खाली खुट्टै हिँडु, एका बिहानै कुहिरो सिचेलेर हिमाल हेरौँ, बटुका भरिको जाँड पिएर खरबारीमा जाउँ, गैरी खेतमा पानी मिलाउन जाउँ, हल नार्न जाउँ।
मसँग जाँच चाहिँ आइहाल्नुपर्छ है।
छोराछोरीलाई तिमीहरू त यो देशको ठूलो मान्छे बन्नुपर्छ है भन्दै क खरा लेख्न उनीहरूकै कलिलो हात समाऊ, आफू घोडा बनेर पिँढीको एक कुनादेखि अर्को कुना डुलाऊ। हजुरबाको चौरासीमा परिवार सँगसँगै नाचौं, बहिनीको बिहेमा धोका पुग्ने गरी बेसरी रोऔं, सङ्गीको बिहेमा हाँसोको फोहरा छुट्ने गरी ठट्टा गरौं, जोकर बनौं। सधैँ सोच्थे देशमै हाँसौं, देशमै बाँचौं र देशमै अनगिन्ती। तर नदीनाला धेरै भएर हो कि वीरहरूको रगतले लच्छप्पै भिजेर हो, या त युवाहरूको पसिना मन नपरेर हो देशलाई म, तिमी, हामी सबै सबै मुगलानी भएका छौं र त झुलुक्क झुलुक्क झुल्किन्छौं आफ्नै आँगनमा पनि। हात हल्लाएर मात्रै बिदाई नहुने रहेछ, जिद्दी नगरे हुने रहेछ मुगलानमा छु भनेर। पल पल उही आँगनमै खेल्छ यो मन, पर्खिन्छ चौतारोमै, दौडिन्छ डाँडा पाखामा सुसेली हालेर। बाबा भए आउँछन् भनेर चक्लेट पर्खिरहेकी छोरी दाहिने हातले मुख छोपेर घोप्टो पर्दा छुट्टी नै नमानेको जीवन सङ्गिनीको अङ्गालो, टिमुर घारी ननाक्दासम्म फर्की फर्की हेरेको जोड आँखा, तिनी आँखामा टाँसिएर सङ्गी बनी हिँडेका सम्झनाका पाप्राहरू यो साल त छानो फेरिन्छ होला भनेर डाँडा भाटाको गन्धी गर्दै बसी औँला भाँचिरहेका बा, यो साल त नयाँ लुगा लगाइन्छ भनेर कल्पनामा टोलाएकी आमा खै के बुझेर हो बाँ कराएको मालिगई। झोलाभरि व्यवस्था बोकेर उडिरहेको रहरहरूको तीर्थ, सपनाको सुर्केनी पारेर बाँधेको मन, सुन्दर भविष्यको बाटो पहिलाउन चालेको पहिलो पाइला अहिले कतै लर्खराइरहेको छ मुगलानमा अन्तिम पाइला टेक्न र चाँडै टिमुर घाडीको कान्लो उक्लन। मुगलान नटेक्दासम्म ठडिएको कल्पनाको विशाल महाल, उड्दा उड्दैको जहाजबाट तल हेर्दा देखिएका अनगिन्ती सपना, मेरो बा जस्तो म बाउ बन्न नपरोस्, मेरो जस्तो पट्टी बाँधेको आँखा छोराछोरीको नहोस्, म जस्तो आधा बेग छोराछोरी नउठुन् र व्रत बस्ने न्युमा भोकै बसेका छाकहरू सम्झिँदै सम्झिँदै टेकेको पाइला सुखद रहेनन्। साँच्चै नयाँ थियो आधा रातमा आधा बिउजेको घाम, घाँटी कोटर्दै निलेको चिल्लो हावा, जिउ तन्काउँदा नबुझेको लामो हाई, प्रविधि विकास र परिवर्तनले सबथोक भएर पनि नितान्त एक्लो रात कति नहुँदो रहेछ। यहाँको भाषा जीवन सङ्गिनीको गाली जस्तो मिठो, आमाको किचकिच जस्तो नसुनिने रहेछ अलार्मको घन्टी। अँध्यारोमा घुँडा ठोक्दै ससुराल जानु जस्तो मजा रहेनछ चिल्ला सडकहरूमा चिप्लिँदा चिप्लिँदा चिसिनु। खै केले बाँधेको छ, केमा जेलिएको छ, केमा थुनिएको छ, चारैतिर उज्यालो, चारैतिर सिसा, चारैतिर ढोका भएर पनि कति सजिलो छैन आमाले दाउराले झटारो हान्दा क्यारिङको खेल्दा पिठो उडाउँदै भागा भाग गरे जस्तो भाग्न। आफ्नै हातलाई सोध्न पर्ने कसको हात होस् भनेर, भित्ताको घडीलाई सोध्न पर्ने किन चलिरहन्छस् भनेर, हरेक दिन आफैलाई सोध्यो कहाँ जान्छस् भनेर। तनाव यतिसम्म कि कहिले खाएको त कहिले पकाउन बिर्सने, मैले त के बिर्सेर सी you tomorrow भन्दै गुड नाइट भनेका साथीले के के बिर्सेछन्। दीप मिलनले शार्दुल विक्रीडित छन्दमा कुरा गर्दै थिए निदाएको साथीसँग। धेरैपल्ट भनियो आमालाई झैँ उड्दिन, बाबालाई भने झैँ गर्दिन, जीवन सङ्गिनीलाई भने झैँ सक्दिन। एक सालमा आउने दसैँ पनि चाँडो आउँछ घर देशमा, त्योभन्दा बढी समय लाग्छ हप्ता दिन बित्न वा भनौँ छुट्टेको दिन। बा आमाको स्वास्थ्यको बारेमा सोध्ने कि छोराछोरीको पढाइ लेखाइ र प्रगति सोध्ने या श्रीमतीको दुःख अभाव बुझ्ने। जसरी कहिल्यै फिर्ता आएन सिटी एक्सचेन्जलाई हरेक महिनाको पहिलो हप्ता दिएको पैसा, हो त्यसरी नै म कहिल्यै फिर्ता नहुने गरी फर्किन्छु आफ्नै घर। एउटा यस्तो इतिहास रच्नु छ त्यतलाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बहिर्गमन कक्षको साँघुरो ढोकाबाट दौडिँदै पर उभिएकी आमाको पाउ छुने र जीवन सङ्गिनीलाई झम्टेर सिउँदोमा चुम्ने। म आजै हिँडे है पुनः रहरहरूको तीर्थ नेपाल एयरलाइन्सको झ्यालबाट कोल्टो पर्दै आकाश निहाल्दै। धन्यवाद।